जिटिए अधीनस्थ जिल्ला उद्योग केन्द्रको आयोजनामा आजको जिल्ला स्तरीय हस्तशिल्प प्रदर्शनी तथा बिक्री समारोह 2019 आयोजना गरेका छौँ र हाम्रा जति पनि आमन्त्रित अतिथि गेस्टहरू हामी समक्ष आइपुगिसक्नु भएको छ।
हस्तशिल्पी मेलामा उपस्थित हुनुभएका हाम्रा डिआइसिसीका प्रमुख अतिथि, साथै हाम्रा म्युनिसिपालिटीका चेयरम्यान अनि सबै सदस्यगण, साथै यस मेलामा तपाईले आफ्नो दक्षता कौशल लिएर आउनुभएका हाम्रा सम्पूर्ण सदस्यहरूलाई म आन्तरिक हृदयबाट स्वागत एवं अभिनन्दन टक्राउँदछु र हजुरहरूले मलाई यहाँ निम्त्याउनु भयो र त्यसको निम्ति म सहृदय धन्यवाद पनि टक्राउँदछु। र हाम्रो धर्मअनुसार जुनै पनि कार्यक्रम गर्दाखेरि एउटा ईश्वरको आराधना गर्ने एउटा प्रथा चल्दै आएको छ र हिन्दू धर्म अनुसार सरस्वती माता यस्ता माता हुन् जसले विद्या मात्रै प्रदान गर्नुहुन्न। उहाँ तपाईले जति पनि यो आफ्नो हस्तकलाहरू देखाउनु भएछ यो पनि सबै माताको नै then हो र गाउनु बजाउनु विद्या जति जति पनि कार्यक्रमहरू हुन्छ त्यसमा हामी सर्वप्रथम माता ईश्वरलाई, सरस्वती मातालाई एउटा वन्दना गर्ने गर्दछौँ। र हजुरहरूको समक्षमा म मेरो प्यारी दिदी सोनु राईले गाउनुभएको भजन सरस्वती वन्दना राख्न गइरहेकी छु।
श्वेत पद्मासना देवी श्वेत पुष्पाप शोभिता। श्वेताम्बरधरा नित्य श्वेतगन्धानुलेपना। जय जय माता सरस्वती विद्या बुद्धि खानी। जय जय माता। कानमा कुण्डल अति सुहाएकी, औलीमा मणिमाला लिएर जपेकी, हातमा पुस्तक ध्यानमा बसेकी, हातमा पुस्तक ध्यानमा बसेकी, सङ्गीत बिनामा मगन रहेकी, सङ्गीत बिनामा मगन रहेकी। जय जय माता सरस्वती विद्या बुद्धि खानी। जय जय माता अम्बिके हंसवाहिनी वीणापाणि। जय जय माता सरस्वती।
यो बितेको सालमा पनि हामीले यसै हलमा गरेर हामी हाम्रा चेयरम्यान महोदयकै उपस्थितिमा हामीले यस्तो कार्य सम्पन्न गरेको थियौँ र यसपालि पनि हामीले जुनमै यो कार्य सम्पन्न गर्नु पाउनु एउटा हाम्रो सौभाग्य हो। तपाईहरूको सेवाको लागि जिल्ला उद्योग केन्द्रले अनेकौँ प्रकल्पद्वारा तपाईहरूलाई प्रोत्साहित गरिरहेकै छ। धेरै धेरै प्रोग्रामहरू छ। हाम्रो आर्टिजनहरूलाई हामी बाहिर बर्धमान, आसनसोल, कलकत्ता, सिलगढी कृष्णनगर, मालदा सबै मेलाहरूमा पनि हामीले पठाउने, त्यो राज्य स्तरको मेलाहरूमा पनि हामीले पठाउने गरेका छौँ। अनि जिल्ला उद्योग केन्द्रले वर्षै पछि सेप्टेम्बर अक्टोबरमा तपाईँहरूको कम्पिटिसन राख्ने गर्छ, जसमा जिल्ला स्तरमा जित्नेहरूलाई फेरि राज्य स्तरमा पठाउने, राज्य स्तरले जित्ने लाई राष्ट्रिय स्तरमा नेसनल लेभलमा पनि पठाउने हामीले कोसिस गरिरहेका छौँ। राष्ट्रिय स्तरमा जान सक्ने हाम्रोमा शिल्पीहरू पनि छ, मेटल क्राफ्ट। अझै आज धेरै एक दुईजना मेटल क्राफ्टहरू राम्रा राम्रा आउनु सक्नु भएन, मलाई फोन गरेको थियो। भोलि उहाँले आफ्नो स्टल यहाँनिर लगाउनेछ। साथै यसपालि हामीले अरू जिल्लाहरूबाट पनि आर्टिजनलाई हामीले जिल्ला उद्योग केन्द्रलाई पत्राचार गरेर हामीले मालदा, रायगञ्ज, सिलगढीहरूबाट पनि हामीले बोलाएका छौँ। र रायगञ्ज त यहाँ बिचरा अघि बिहानै मलाई 5 बजी उसकै फोनले उठायो। दार्जिलिङ मोडमा आएर ट्रकको अलिकति झमेला भएछ र त्यहाँदेखि मैले फोन गरिदिएर उनीहरू अहिले यहाँ बाहिर आइपुगेको छ, माल झार्दैछ। र उहाँहरूको चाहिँ कार्पेट हो, मालदाको चाहिँ सानसानो ब्याम्बोबाट बस्केटहरू के केहरू बनाएको रहेछ। र हाम्रा त यहाँ प्रायः दार्जिलिङमा उलन प्रडक्ट, प्लास्टिक यो धागोको थ्रेडको रहेछ। र हाम्रो बहिनी यसपालि बागडोग्राबाट भाग लिनुभएको छ र उहाँले बोटिक खोल्दैछ हिल एरियामा पनि। उहाँको पहिल्यैदेखिको बागडोग्रामा अनि हाम्रो एमएसएमईको प्रत्येक मेलामै उहाँले भाग लिन्छ, प्रत्येक मिटिङमा उहाँको पार्टिसिपेसन छ। र हामी धेरैपल्ट भेट्यौँ, कतिवटा ठुल्ठुलो सेमिनारतिर, सिआइएले गरेको सेमिनारहरूतिर पनि हामीले भेट्यौँ। र यसपालि उहाँले पनि भाग लिएको छ, सुरु भएको छ। र दार्जिलिङमा उहाँको अरू संस्थाले बिक्री गरे तापनि अब आफ्नै गर्ने एउटा विचार मलाई पुग्दैछ। हेरौँ अब हामीले कहाँसम्म सहायता गर्नुपर्नेछ। के अरे कालिम्पोङमा उहाँको सायद बटेक भइसक्यो होइन, र उहाँले चाहिँ यस्तो नयाँ उहाँको विदेश पनि एक्सपोर्ट हुन्छ। यहाँ कतिवटा कार्य आइटमहरू छ मेटल क्राफ्टहरू जो बाहिर पनि जान्छ, जस्तो हाम्रो टाँसी बहिनीको चिजहरू पनि बाहिर पनि जान सक्छ, हामी पठाउँछौँ। अस्ति हामीले धेरै अगाडि एक डेढ महिना अगाडि एउटा
यो तपाईँहरूलाई विदितै भएको यो सायद 3-4 पल्ट भइसकेको छ प्रत्येक वर्ष नै है। यो हामीले अब स्थानीय ह्यान्डिक्राफ्ट हाम्रा शिल्पीहरूलाई साथै सासानो उद्योग धन्दा गर्नेहरूलाई साथै अन्य डिस्ट्रिक्टबाट पनि यहाँ आएका छ र हामीले यस्तो मेला लगाउनुको मेन उद्देश्य चाहिँ उनीहरूलाई एउटा मार्केटिङ सपोर्ट दिनु हो। मार्केटिङ सपोर्ट दिँदा दिँदै उनीहरूको एउटा के भन्नु काममा इन्करेज गर्नु, उनीहरूलाई अझै उत्तरोत्तर विकास गर्ने बाटोपट्टि लैजान, साथै अब यहाँबाट उनीहरूले बिजनेस लिङ्केज के हो, बिजनेस डेभलपमेन्ट के हो, त्यो विषयमा धेरै ज्ञान प्राप्त गर्न सक्छ। अनि यो मेला भनिन्छ, अब मेला मात्रै होइन, यसमा बिचबिचमा अवेरनेस क्याम्प, यहाँनिर नयाँ नयाँ उद्योग आउनेले यहाँनिर अफिसको कम्प्युटर सेटहरू पनि यहाँ राखिएको छ, उनीहरूलाई रेजिस्ट्रेसन गर्नु, आइडी कार्ड बनाउनु, यहीँबाट पल्युसनहरूको एप्लाई गर्नु यहाँ हामीले सुविधा राखेका छौँ। र यो अब 12 तारिकसम्म चल्छ। यहाँ आउने आर्टिजनहरूलाई हामी आएको गएको यो सबै खर्च अनि उनीहरूलाई जुन चाहिँ सुविधा गभर्मेन्टबाट दिइन्छ त्यो हामी के अरे दिइरहेको छौँ।
यहाँ लोनहरूको प्रावधान गरिने हजुर, त्यसको बारेमा
हजुर, लोन त अब यस्तो हो, लोन हामी गभर्मेन्टको स्किम हुन्छ, स्किम अन्तर्गत सबै विभागहरूमा हुन्छ त्यस्तो। र इन्डस्ट्रीमा पनि जसले लोन लिन चाहन्छ, प्रधानमन्त्री रोजगार सृजना योजना PMEGP भन्छ, मुद्रा योजना अन्तर्गत, साथै उद्योग MSME के अरे नर्मल ब्याङ्क फिनान्सहरूबाट पनि कसरी लिन सक्छ हामी उहाँहरूलाई अवगत गराएर अवेरनेस गरेर ब्याङ्क मार्फत लोन लिन सक्नेछ।
कहिलेसम्म हुनेछ र तपाईँहरूसँग कहिलेसम्म सम्पर्क गर्न सक्छ?
अब हाम्रो अफिस त यहाँ त अब छँदैछ होइन। यो मेला चाहिँ एउटा वर्षमा गरिने एउटा रुटिन वर्क मात्र हो।
अनि यो 12 तारिकसम्म चल्नेछ। हाम्रो नर्मल काम जुन चाहिँ छ यो उद्योग धन्दालाई प्रोत्साहन गर्न, सहयोग गर्न एमएफसी भन्ने एउटा संस्था छ डिआइसीभित्र, त्यसलाई भन्छ एमएसएमई, माइक्रो स्मल मिडियम इन्टरप्राइजेसलाई कुन कुन कुरोको खाँचो पर्छ कुनै उद्योग लाउँदा, ल्यान्डको, बत्तीको, फायर ब्रिगेडको लाइसेन्स, पल्युसन लाइसेन्स, त्यो सबै कुरोमा डिआइसीले सपोर्ट गर्छ। फुड लाइसेन्स छ अहिले त। अन्त हाम्रो एरियामा त अब ज्यादा फुड प्रोसेसिङ, फ्रुट प्रोसेसिङ र यस्तै हस्तशिल्पहरू छ र यसैलाई नै बढावा दिनु हामी अफिसमा उहाँहरूलाई सदैव हामी तत्पर त छौँ। अनि उहाँहरू आएर मेला नभएको बेलामा पनि डिआइसीमा आएर सम्पर्क राख्न सक्छ।